हैन, धेरै पार्टीहरू त्यस्ता भए, पुराना पार्टीहरू त्यस्ता भए भनेर नयाँ पार्टी आएको हो नि त। र के के न गर्छु भनेर आएको, यो पार्टी पनि त्यस्तै भयो भन्ने कुरो त देखियो नि त। आज यो कुराले देखायो क्या, तिमीहरू अब कहीँ जाने उपाय छैन, तिमीलाई जो आयो ढाँट्ने, जो आयो ढाँट्ने, त्यसले गर्दाखेरि अब ढाँटिनु हुँदैन भन्ने हिसाब किताबले मैले यो टेपलाई बाहिर ल्याउन लगाएको हो र ल्याएको हो, समयमा मैले ल्याएको हो। योभन्दा पछाडि ल्याएर पनि काम थिएन, योभन्दा अगाडि ल्याएर पनि काम थिएन। आजै आवश्यकता थियो, मैले आवश्यकतामा ल्याएको हो। किनभने अब आम जनताले बुझ्नु पर्यो है, के हो भनेर त बुझ्नु पर्यो नि त। के रहेछ, हामी केमा भोट हाल्दै रहेछौँ, हामीलाई जो आए पनि किन ढाँट्ने, हामी कति अभागी रहेछौँ। हामी नेपाली दाजुभाइ दिदीबहिनी अभागी हो नि त। जो पनि आएको त्यस्तै देखिन्छ, त्यो पनि आयो त्यही देखिन्छ। हेर्नुहोस्, 2046 सालदेखि 2080 सालसम्म, अब 80 साल 4 दिन बाँकी छ, खोइ कोही गतिलो मान्छे पाएन त राज्यले। हेर्नुहोस् त, जो पनि ढाँट ठग लुटेरा, उहाँले नै भनेको होइन हिजो, लुटेरा लुटेरा फलानु प्रचण्ड लुटेरा, केपी लुटेरा, शेरबहादुर देउपा लुटेरा भनेर रवि लामिछानेकै मुखले भने हो नि त। आज उहाँकै पार्टीभित्रै लुटेरा रहेछ नि त, उहाँहरूकै पार्टी लुटेरा रहेछ त। हिजो प्रचण्डले पनि त छलाङ मारेकै हो नि त, 64मा 121 सिट ल्याएकै हो नि त, होइन? र जनताले फुलको माला कत्रो लगाएका थिए 64, नबिर्स्यौँ न हामीले। आज प्रचण्ड आज के भयो, पार्टी के भयो? प्रचण्ड पछाडि अब भएन देशमा र तपाईँको रवि लामिछाने र राजेन्द्र लिङ्गदेनलाई विश्वास गरेका थिए। राजेन्द्र लिङ्गदेन पनि सरकारमा गएर सिद्धिए, राजेन्द्र लिङ्गदेन पनि सिद्धिए, रवि लामिछाने पनि सिद्धिए। त्यसको ज्वलन्त उदाहरण भनेको पनि के हो भन्दाखेरि संसद भवन अगाडिको एकजना भाइले, प्रेम आचार्यले शरीरमा पेट्रोल खनाउनु अगाडि लेखेको चिठी लेखेर नाम लिँदाखेरिको स्थिति के हो, के लेखेको थियो त्यहाँ? दुर्गा प्रसाईं भनेर त नाम लेखेको थिएन, निर्देशनै छैन नि। हिजो पो म केपी ओलीको कार्यकर्ता थिएँ, केपी ओलीको भारदार थिएँ, अस्ति पहिला प्रचण्डको थिएँ, हिजो अस्ति केपी ओलीको थिएँ। अब अहिले त मेरो कोही पनि भारदार छैन, यो मेरो म भारदार होइन कसैको, मैले आफै ल्याएको, सो इच्छाले ल्याएको, मैले जनतालाई सूचित बनाउनुपर्छ भनेर ल्याएको। जनताले बुझ्नु पर्यो, अब जनताले बुझ्नु पर्यो।
त्यसो
त्यो षड्यन्त्र हुनु के, म आज सांसद हुँ, मैले रवि लामिछानेलाई हराउँदाखेरि म मन्त्री बन्ने हुँ र? होइन नि। तर मैले यथार्थ चित्र देखाइदिएको। मेरा दाजुभाइ दिदीबहिनी आँपाका रुखमा गएर झुन्डिने, लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर, मेरा दाजुभाइ आज बिहा गरेर भोलि कुम्रो कुटुरो बोकेर बाहिर जानुपर्ने, आज मैले 21औं शताब्दीमा आएर आम पब्लिकको लागि दुर्गा प्रसाईको नारा के हो भने घाँस बाँस र कपास हो। घाँस बाँस र कपास खोज्दैछ। घाँस पनि लुट्यो, घर जग्गा जमिन पनि हडप्यो, बाँस पनि घर जग्गा जमिन पनि हडप्यो, सुत्ने लुगा पनि लग्यो, भाँडा बटुका पनि लग्यो साहु महाजनले। त्यसको अन्त्य गर्नको लागि दुर्गा प्रसाईं निस्केको। आज 21औं शताब्दीमा आएर दुर्गा प्रसाईं जनताका लागि घाँस बाँस र कपास खोज्दैछ। अहिले नि राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले मलाई फोन गर्नुभयो अघिल्लो दिन बेलुका, अनि म छक्क परेँ। राष्ट्रिय
तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद ढाकाकुमार श्रेष्ठले अघिल्लो दिन फोन गर्नुभयो, के भनेर फोन गर्नुभयो?
फोन गरेको मलाई, सुन्नुहोस्, फोन गरिसकेपछि तपाईँसँग यस्तो कुरा छ दुर्गाजी, यसरी कुरा गरौँ भनेर भन्दाखेरि मैले अनि त्यतिखेर ल ठिक छ म तपाईँलाई फोन गर्छु है भनेर भने। र मैले सोचेँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि घुस माग्न थालेछ, पैसा माग्न थालेछ, र जनतालाई कत्रो साह्रो भ्रम पारेको रवि लामिछानेले। अब मैले रवि लामिछानेको विषयमा कुरा गरौँ भनेदेखि त अब मुख छाडिहाल्छन् अहिले, फेरि रिप लेख्न थाल्यो भने त्यहाँ एक सेकेन्डमा 20वटा रिप आउँछ। त्यो उहाँले सबै सिस्टमै त्यो राखेको छ क्या, फरर उहाँलाई मात्रै सपोर्ट गर्ने, उहाँलाई मात्रै उहाँको विरुद्धमा बोल्नेलाई गाली मात्रै गर्ने बनाएको छ नि त उहाँले सिस्टम। हामीले त त्यो सिस्टम जानेको छैन, उहाँ त त्यो उसमा हो। नभए रिप रिप अनि गुड बाई गुड रवि सर मात्रै आउँछ नि, अरू केही आउँदैन नि, होइन? त्यसले गर्दाखेरि मैले यो कुरा प्रत्यक्ष प्रमाणको लागि मैले रातभरि सोचेँ कि उहाँले के भन्नुभयो भने अलिकति आर्थिक सहयोग गर्नु पऱ्यो त मैले दुर्गाजी, यहाँ सुन्नु म मन्त्री बन्दैछु, स्वास्थ्य हामीले पाउने भयौँ भनेको हो, महाकसम भनेको यार, भनेको कुरा त भनेको हो नि त।
भन्दैछु।
त्यस पछाडि मैले फोन गरेर भोलि बिहान कुरा गरौँ भनेर मैले भोलि बिहान फोन गरेको। मैले फोन गर्दाखेरि बिहान त्यस्तै 7, 7:30 बजीको कुरा हो। त्यस पछाडि मैले फोन गरिसकेपछि अनि सबै कुरा बुझ्दाखेरि उहाँले भन्नुभयो मलाई स्वास्थ्य हामीले पाउने भयौँ भनेर भन्नुभयो। भनिसकेपछि अनि मैले उहाँको घर कहाँ हो भनेर सोधेँ, पोखरा भन्नुभयो। तपाईँले कहाँ एमबी डक्टर पढ्नुभएको भन्दाखेरि मैले डालियन युनिभर्सिटी यो समथिङ चाइना भन्नुभयो। अनि मैले त सोचेको थिएँ म त तोसी, मैले रियल्ली भनेको तोसीमा कार्की मात्रै होलिन्, म त त्यति इन्ट्रेस्टेड थिएन त्यो पार्टीमा, त्यो तोसीमा कार्की मात्रै होलिन् भनेर मैले त्यहाँ भनेँ। भन्दाखेरि होइन हामी तिनजना छौँ भन्नुभयो, एउटा म, एउटा तोसीमा कार्की, एकजना चन्दा कार्की भन्ने डक्टर हुनुहुन्छ भनेपछि। अनि त्यो हुँदाखेरि अनि यो पैसा त रविलाई नै जाने होला नि भनेको हो नि, त्यहाँभित्र कोर टिम छ, पार्टीले मागेको कुरो हो भनेपछि पार्टीले कोर टिम भनेपछि कहाँ जान्छ भन्ने कुरो त तपाईँले बुझ्नु न। अनि पार्टी के का लागि रहेछ? आशै नै पार्टीको चाहिँ गलत हो नि त, उहाँको होइन नि त। उहाँलाई मन्त्री बनाउँदा पैसा माग्नु हुँदैन थियो। जो पार्टी अध्यक्षले मागोस्, जोसुकैले मागोस्, कोर टिमले मागोस्, जोसुकैले मागोस्, त्यो पार्टीले नै पैसा माग्नु हुँदैन थियो। आज उहाँलाई मोहरा बनाएर एक्लै कारवाही गर्न मिल्दैन क्या। नैतिकताको आधारले साँच्चै हिम्मत भएको छोरो भने रवि लामिछानेले म चुनाव उठ्दिनँ भनेर हिँड्नुपर्छ त्यहाँबाट। दुर्गा प्रसाईं छ, वास्तविकता के को गढीमा उता दक्षिणकाली माथामा जाउँ न, कालो बोको काटेर कालो बोको रगत चाट्दै किन गढीमाईको कुरा गर्नु, ठुलो कुरा गरेर हुन्छ? तपाईँले के बुझ्नुहोस् भने जनतालाई ढाँट्न पाइँदैन। अब जति ढाँट्यो ढाँट्यो अपराधी हो, अब लुटेर हो, लुट्न पाउँदैनौ भनेर म अघि बढेको। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने नि, त्यही भएर मैले भने त दक्षिणकालीमा छिरौँ न, ढाका प्रसादजी र म छिरौँ, हाम्रो डाक्टर भाइ र म छिरौँ न। तर ढाका प्रसादभन्दा बढी दोषी भनेको त्यो पार्टी हो। र तपाईँले एउटा कुरो बुझ्नु भएको छ, अरू आठजनामा एकजनाको मात्रै नाम आउँदैछ। जब संसदीय व्यवस्थामा नि संसद हुनलाई पैसा बुझाउनु पर्ने, टिकट लिनलाई पैसा बुझाउने, सुरुदेखि नै नि पार्टीमा केन्द्रीय सदस्य हुनलाई पैसा बुझाउनु पर्ने होइन, अनि त्यहाँबाट मन्त्री हुनलाई पैसा बुझाउने भइसकेपछि आज देश र जनताको हालत यो भयो। यही भ्रष्टाचार, यही लुटतन्त्र, यिनीहरूले भने नि जति यही भ्रष्टाचार, यही लुटतन्त्र, यही लुटेराहरूको विरुद्धमा आज मैले महाअभियान सुरु गरेको। मैले माघ 1 गते 2 गते भएको, मैले त्यस पछाडि मैले केपी शर्मा ओलीसँग उहाँ मिल्नु भएको थियो रवि लामिछाने सुरुमा। जनवरी 20 तारिकमा मेरो त्यतिखेर तत्कालीन पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो, म केन्द्रीय सदस्य थिएँ। मैले पार्टी अध्यक्षलाई लगेर मेरो दायित्व पुरा गरेको छ। जनवरी 20 तारिकको दिन मैले लगेर केपी ओली शर्माज्यूलाई दिएको छ।
तपाईँले
मैले हजुरबुवालाई, हजुरबुवा यसरी पैसा माग्दा रहेछन् भने यिनीहरू पनि पैसै कमाउन आएका हुन् नाति। मैले भने यिनीहरू लुट्ने आएका रहेछन् नि हजुरबुवा भन्दा, हो लुट्ने आएका हुन् नाति। अब यस पनि गृहमन्त्री भएपछि यसको पनि फुरफुर हेरौँ न 2-4 दिन भनेर भन्नुभयो होइन। त्यस पछाडि यो नाति मेरा उसमा चाहिँ नि वाट्सएपमा पठाऊ भन्नुभयो, मैले वाट्सएपमा पठाइदिएँ। 8:20 उहाँको वाट्सएपमा ट्रान्सफर भएको छ। मैले त्यतिखेर जनवरी 20 तारिकको दिन बिहान 8:20 मैले मेरो देखाउने ठाउँमा त मैले हजुरबुवालाई देखाएँ नि त, पार्टी अध्यक्ष त्यतिखेर हुनुहुन्थ्यो, म केन्द्रीय सदस्य थिएँ, देखाएँ। समय आउनु पऱ्यो होइन, समय नआइकन नि केही चिज पनि, बच्चा पनि 5 महिनामा जन्म्यो भने मर्छ नि होइन। यस्तो भयो, कतिवटा कुरा केमिस्ट्री मिल्नु पऱ्यो नि त। सन्तोष देउजासँग मेरो पुरानो चिन्जान होइन, अब मेरो कुरा हुँदाखेरि दाइ मलाई पठाइदिनु पऱ्यो, म यसलाई उ गर्छु भनिसकेपछि ल ठिक छ भाइ भनेर मैले पठाइदिएँ। यो देशमा यथार्थ कुरो ल्याउने मान्छे एउटै र सत्य बोल्ने मान्छे दुर्गा प्रसाईं मात्रै रहेछ भनेर भने होला। म एउटा कुरो के भन्छु भने यो रविजीले एउटा काम गर्नुभएको छ कि 30-40 जना त्यो ब्याङ्कको जस्तै राख्नु भएको छ कि कम्प्युटर चलाउने है। अब यस पैसो त यसरी नै आउँदो रहेछ है, पैसो यसरी नै आउँछ, अब जति नै राख्दा भयो यो मुख छाड्ने। तर यथार्थ कुरो के हो भन्दाखेरि नि उहाँले यस्तो सिस्टम हालेको छ, उहाँको विषयमा काहीँ छ्यास गर भने नि 2000 कमेन्ट आउँछ एक मिनटमा। यो संसारमा नभएको कुरो के सिस्टम चलाएको छ? त्यस्तो गरेर झुक्क्याएर मान्छेलाई ढाँटेर भोट जितेर आएर के गरौँला भन्ने हो रविजीलाई। र म एउटा कुरो के त, रवि लामिछानेको ठाउँमा म भएको भएदेखि अघि म छोडेर नैतिकताको आधारले म गएँ, अब छानबिन गर्छु, मेरो सांसद र दुर्गा प्रसाईको कुरा भएको हो कि होइन भनेर पत्ता लगाएर के गर्थेँ भनेदेखि यदि होइन भनेदेखि मलाई कारवाही गर्थेँ, यदि हो भनेदेखि नि उसलाई पनि निलम्बन गर्थेँ, म पनि पार्टी अध्यक्ष, आज म योपल्ट चुनाव लड्दिनँ, म फिजिबल मान्छे होइन रहेछु र म ठिक मान्छे होइन रहेछु भनेर म चाहिँ हो भने निस्किन्थेँ। अब रवि लामिछानेलाई कसरी पत्याउँछन् मान्छेले? अब चितवनका जनतालाई चाहिँ हेर्नुहोस्, फेरि एउटा कुरो के छ भने गधे पे दिल लगी तो परी क्या चिज है भन्छ क्या। गधालाई मा त दिल लागेपछि त परी पनि मान्छेले छोडिदिन्छ। अब अहिले मान्छेलाई त्यस्तो भएको छ भने अर्कै कुरो होइन भनेदेखि गधा र गाई चिन्नु पर्यो। 1 करोड युवा बाहिर छन्, यिनीहरूको के कुरा गर्नु? त्यहाँमाथि यसो राम्रो गर्छ र रवि लामिछाने राम्रो गर्छन् भनेर आएका रवि लामिछानेको यी यस्तो छ सुरुमै, अनि यो कसको आश गर्नु, कसको आश गर्नु? त्यसले गर्दाखेरि आम जनताहरूलाई के भन्छु भने म अभागी रहेछौँ हामी, बदनाम केलाई भन्छ? यो त होइन नि त, यो त पैसाको कुरो छ। सांसद जस्तो मान्छेले, व्यक्तिगत कुरो होइन नि, सांसद जस्तो मान्छेले जो जनताको आशा भरोसाको केन्द्रबिन्दु नै घुसिया निस्किन्छ सुरुमै भनेपछि नि, भ्रष्टाचार निस्किन्छ भनेपछि नि, यिनीहरूका मुखबाट नि यहाँ सुन्नु न, आज रवि लामिछानेले भोलि भाषण गर्दै गर्दा यो लुटतन्त्र विरुद्ध, भ्रष्ट विरुद्ध भनेर भन्न लाज शरम हुँदैन, अप्ठ्यारो हुँदैन। मान्छेको शरीरमा दुईटा मान्छे हुन्छ, एउटा बाहिरी एउटा भित्री।
बाहिरी त रङसङ लाउँदा फेरि यसलाई भित्री फेरिँदैन नि, भित्रीले थुक्छ नि। कुरो बुझ्नुभयो के? भित्रीले थुक्ने काम नगरौँ पो भनेको त मैले। यो एकदम सही टाइममा सही चिज आएको छ। केलाले सूर्य छेक्दा छेकिन्छ, आफ्नै अनुहार छेकिने कुरो हो। उहाँहरूले स्वीकारेर हाम्रो पार्टीले गल्ती गरेको हो, अबदेखि गर्दैनौँ, आम जनता हो भनेर भन्दाखेरि चाहिँ राम्रो हो। त्यो 72 घन्टाको ध्वंस दिएर अर्कोलाई उ गर्छु भनेर आफू पैसा मागेर, पार्टी अध्यक्षले पैसा मागेर थाहा छैन यहाँ केन्द्रीय सदस्य हुनलाई पनि पैसा बुझाउनु पर्छ, उ गर्नलाई पनि तेल लाउनु पर्दैन। हर्पेमा लिएर गएर अध्यक्षलाई हर्पेमा तेल बोकेर जान्छन्। राति 12 बजीसम्म पार्टी अध्यक्ष बुवा यहाँ टाउको राखिदिनु पर्यो भन्छन्। यहाँ सुरुमा गरिसकेपछि बिना लगानीको, अब रवि लामिछाने बिना लगानी, हेर्दै जानुहोस् तपाईँ, लगानी केही छैन। अनि दुःखको त्यो लगानी गर्ने मान्छेको पीडाको कसरी बुझ्छन् त?